अतः 23औं अध्याय मंगलाचरण। सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि, सोहं सत्यहं प्रकृति पुरुष ब्रह्ममसि। एकहं ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्म अस्ति, एकं ब्रह्म नास्ति। खखं चिदानन्द परब्रह्म परमात्मा तत् ऊर्जाय परम ब्रह्म परमात्मा नाम सामेड। प्यारा भक्तजन, आज हामी चर्चा गर्नेछौँ आफूले प्राप्त गरेको लोकमा आफू कसरी अनन्तकालसम्म रही साधना गर्ने, त्यसमध्येमा कुन चाहिँ लोकमा बसेर अनन्तकालीन साधना गर्दा आफूलाई सहज हुनेछ, म तपाईँलाई चर्चा गर्नेछु। स्वर्गलोक। स्वर्गलोक भनेको पुण्य भोग गर्ने ठाउँ हो। पुण्य सकेपछि यहाँ पुण्य गरेर मात्रै फेरि आउन पाइन्छ। स्वाहालोक पनि पुण्य भोग गर्ने ठाउँ हो, चक्रलोक पनि पुण्य भोग गर्ने ठाउँ हो, तपलोक भनेको तप भोग गर्ने ठाउँ हो, महलोक भनेको मात्र देवीहरूको वासस्थान हुने ठाउँ हो, जनलोक भनेको सिद्धि भोग गर्ने ठाउँ हो, चन्द्रलोक सत्यलोक भनेको सत्यवाद निष्ठामा रहने ऋषि महर्षिहरू बस्ने ठाउँ हो, चन्द्रलोक सामान्यतया रूपमा पुण्य भोग गर्ने ठाउँ नै हो, त्यो पनि पुण्य तथा अब पुण्य भोग गर्ने ठाउँ हो। शक्तिलोक शक्ति भोग गर्ने ठाउँ। ध्रुवलोकमा कुनै पनि व्यक्ति आत्माहरू जान पाउँदैनन्, त्यहाँ विशेष त केही व्यक्तिहरू जान्छ। वैकुण्ठ हो सबथोक मुक्ति मोक्ष, त्यहाँ अब जुन लोकमा जे छैन त्यही प्राप्त गर्ने ठाउँ हो। मर्त्यलोकको पृथ्वी ग्रह कमाउने ठाउँ हो, यहाँ आएर गर्ने हो, कर्म गर्ने हो। हामी विदेश जान्छौँ, विदेश गएर मस्त पैसा कमाएर चाहिँ फेरि नेपाल आएर केही गर्छौँ भने जस्तै हरेक लोकका व्यक्ति, हरेक ग्रहका व्यक्ति पृथ्वीमा आउँछन्, एक खालको त्याग तपस्या कर्म गर्छन्, आफ्नो कर्म अनुसारको रकम कमाएर त्यो अनुसारको लोकमा जाने गर्दछन्। अब अरू लोकमा त त्यो सकिन्छ, सकिने बित्तिकै फर्किने हो, पुण्य सकिन्छ, त्यो खालको पुण्यहरू हुन्छ, सकिन्छ, सकिने बित्तिकै फर्किने हो, फेरि त्यही खालको पुण्यको बीजारोपण गर्ने, फेरि त्यही लोकमा जाने हो। वैकुण्ठमा के हुन्छ भन्नुहुन्छ भने वैकुण्ठ चाहिँ अरू लोकबाट पनि जान पाइन्छ, जस्तै व्यवस्था खुलेको छ वैकुण्ठ जानलाई। जस्तै त्यहाँ दैविक केही प्रश्नहरू सोधिन्छ, त्यो प्रश्न उत्तर मिल्यो भने र उसको चाहिँ अब मुक्ति र मोक्षको लागि योग्य ठहर भयो भने उसलाई वैकुण्ठ लगिन्छ, उसलाई 3500 वर्ष जति बस्ने अधिकार दिएको हुन्छ। त्यो भित्रमा उसले साधना गरेर फेरि उसको परीक्षा हुँदा ऊ त्यसमा पास भयो, ऊ फेरि पृथ्वीमा आउनु पर्दैन। अरू लोकमा त्यस्तो व्यवस्था छैन, अरू लोकमा चाहिँ सकेपछि आउनै पर्छ, तर वैकुण्ठमा चाहिँ के छ भने अध्ययन गरेर फेरि त्यहाँको प्रक्रिया पुरा गरेर फेरि अनुमति पायो भने त्यहीँ बसेर उसले साधना गरेर त्योभन्दा माथिल्लो तहमा जान पाउँछ। त्यसैले हालका गुरुहरूले वैकुण्ठ नै अन्तिम गन्तव्य भनेका हुन्। अरू लोकमा चाहिँ त्यस्तो व्यवस्था छैन, सकेपछि सक्यो सक्यो हो, कमाउ अनि आऊ। त्यहाँ चाहिँ म यहाँ मेहनत गर्छु, यहीँबाट म साधना गर्छु भन्यो भने उसले पाउँछ। त्यस्ता सीमित आत्माले त्यस्तो व्यवस्था प्राप्त गर्ने गर्छन्। र वैकुण्ठमा सबभन्दा थोरै जनसङ्ख्या हुने गर्दछ। वैकुण्ठमा चाहिँ सबैभन्दा थोरै जनसङ्ख्या हुने गर्दछ, नर्कमा सबैभन्दा धेरै हुने गर्दछ। आत्मा प्राणी सबै गरेर अब वैकुण्ठमा भनेको त त्यो दिव्य दिव्य आत्माहरू जाने भए, जसले चाहिँ ध्यान समाधि धारणता यी सबै कुरालाई महत्त्व रूपबाट यिनीहरूले हेर्न सक्ने भए, त्यस्ता व्यक्तिहरू जाने भए। त्यस कारणले त्यही लोकमा रहेर आफूलाई अन्तिम गन्तव्यमा लान चाहनुहुन्छ भने केही कुराहरू तपाईँले चाहिँ पूर्ण रूपमा परित्याग गरेर तपाईँको अन्तस्करणमा पनि रहन नदिने हुनुपर्नेछ। लोभ, मोह, अहङ्कार, घमण्ड जस्ता चिजहरूलाई पूर्ण रूपमा त्यो क्रोधलाई हैन परित्याग गर्नुपर्छ। यो लोभ, माया, मोह सबलाई, लोभ जस्ता लोभ, मोह, क्रोध, अहंकार, घमण्ड, रिस, राग, द्वेष भाव इत्यादि कुराहरूलाई हामीले परित्याग जबसम्म गर्दैनौँ तबसम्म हामीले त्यो दिव्य अवसर प्राप्त गर्दैनौँ। मेरो प्यारो भक्तजन, त्यो प्राप्त नगर्ने भएको हुँदाखेरि हामी आजैबाट हाम्रो रिस, राग, द्वेष भावहरू, लोभ, मोह, अहंकार, क्रोध, घमण्डहरूलाई एकसाथ अन्त्य गर्ने अभ्यास गरौँ। त्यसलाई श्री कृष्ण अर्पणम अस्तु भन्ने बानी बसालौँ। दैविक नियम र पद्धति, दैविक आज्ञालाई पालना गरौँ र नित्यवत रूपमा आफूभित्र रहेको पशुत्व भावको बलि, पशुत्व भाव भनेको पशुत्व भावलाई अर्पण गरौँ। बलि भनेको चढाउनु हो। आफ्नो स्वभावहरू, पशुत्व भाव छ नि त, लोभ छ हामीसँग, मोह छ हामीसँग, क्रोध छ हामीसँग, अहङ्कार छ हामीसँग, घमण्ड छ, रिस छ, राग छ, द्वेष भाव छ। यी सबलाई आजैबाट नारायणको वा शिवको श्री चरणमा अर्पण गर्न सिकौँ। त्यसपछि मात्र हामी कञ्चन हुन्छौँ, दिव्य हुन्छौँ अनि प्रक्रियागत रूपमा वैकुण्ठमा अनन्त कालसम्म बसेर साधना गरेर शून्यतामा गएर विलय हुन सक्छौँ। यही हाम्रो मुक्ति र मोक्षको लागि सहज हो। यो सबै प्रयास हुन्, अभ्यास हुन्, यसको कुनै पनि प्रमाणीकरण हुँदैन। तर यति कुरा के सत्य हो भने कर्म गर्यो भने मुक्ति सम्भव छ। तिम्रो अभिनयात्मक ढङ्गबाट मुक्ति सम्भव छ। त्यसैले राम्रोसँग तिमी लीलारूपी रङ्गमञ्च भएर अभिनय गर र आनन्दका साथ मुक्तिको लागि पनि कामना गर। यही भनाइका साथ भोलि थप नयाँ विषय, नयाँ जानकारीका साथ उपस्थित हुनेछु। आजको लागि यति नै। हामी।